है रावणले सीता हरेर लाँदा पुर्याए लङ्कैमा। हेर्दा हेर्दै गइसको उमेर, हेर्दा हेर्दै गइसको उमेर। अहिले म 70 वर्षकी भएँ। मैले एउटा भत्ता पनि खाएँ एक खेपको।
नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई प्योर नेपाली युट्युब च्यानलको एकदमै नयाँ भिडियोमा। आज चाहिँ मैले सधैँभन्दा फरक भिडियो लिएर आएको छु। इलाम नगरपालिका 5 मा बस्ने 70 वर्षीय छलीमाया कोइरालासँग हामीले कुराकानी गरेका छौँ। उहाँले सङ्गिनी र अन्य गीतहरू एकदमै मिठो स्वरमा गाउनुहुन्छ। हिजो आज सङ्गिनी चाहिँ लोप हुने अवस्थामा पुगेको छ। पछिल्लो जेनेरेसनको धेरैले सुन्नु पनि भएको छैन होला। तपाईहरुले यस भिडियो आफ्नो आमा बुवालाई एकचोटि अवश्य देखाउनुहोला। पक्कै पनि उहाँहरूले यस भिडियोलाई मन पराउनु हुनेछ। अब उहाँले तपाईहरुलाई सङ्गिनी गीत गाएर सुनाउनु हुनेछ।
म 6 सालमा जन्मेको, 18 सालमा मेरो विवाह भयो। अलिकति मैले कष्ट पनि भोगेँ। मेरो छोराछोरी बालकै थियो। मैले जे जे गरेँ जसो गरेँ त्यो अगाडिको कुरो सकेँ। अहिले म 70 वर्षकी भएँ। मैले एउटा भत्ता पनि खाएँ एक खेपको। 70 वर्षमा आज म छलीमाया कोइराला म यहाँ एउटा गीत गाउँ भनेर मलाई सानो मेरो छोराछोरी नै हो, मेरा छोरासँगको भन्दा पनि अझ कान्छो मेरा छोराले आमा तपाईँले एउटा 70 वर्षको एउटा गाना मलाई यहाँ गीत गाएर लगाइदिएदेखि म पनि अलिकति मेरो आमाले आज यति गाएको भन्थेँ, कुनै ठाउँमा जाँदा कुरा गर्थेँ। मेरो आमाले गाइदिनु न, मलाई जस्तो आउँछ त्यस्तै गाइदिनु, स्वर मिलाइदिनु ल, म एउटा काहीँ केही गर म सुनाउने छु भनिकन मेरो छोराले लगाएकोमा म गाउँदैछु। हरियो रङ्ग पहेँलो रङ्ग चरीको पङ्खैमा, हरियो रङ्ग पहेँलो रङ्ग चरीको पङ्खैमा। ए है रावणले सीता हरेर लाँदा पुर्याए लङ्कैमा, रावणले सीता हरेर लाँदा पुर्याए लङ्कैमा। हरियो रङ्ग पहेँलो रङ्ग ओ चरीले लेख्यौ कि। ए है रावणले सीता हरेर लाँदा कसैले देख्यौ कि। हरियो रङ्ग पहेँलो रङ्ग चरीले लेखिउन, हरियो रङ्ग पहेँलो रङ्ग चरीले लेखिउन। रावणले सीता उडाउँदै लाँदा हामीले देख्यौँ, रावणले सीता उडाउँदै लाँदा हामीले देख्यौँ। ए है रुखमा बसी के हेर्छौ चरी, रुखमा बसी नि के हेर्छौ चरी, यी फेदमा आयो मार्नलाई सिकारी। ए है हेर्दा हेर्दै गइसको उमेर, हेर्दा हेर्दै गइसको उमेर, घुमी घुमी नरो नजुरेली, यी घुमी घुमी नरो नजुरेली, यी तेरो काल त आउँदैछ घुमेर। ए है तेरो काल त आउँदैछ घुमेर। हरिमल्ल राजानी मागनै आए, हरिमल्ल राजानी मागनै आए, दमन्ती रानीलाई दिपनी सक्यौँ। ए हरिमल्ल राजालाई न एकपट्टि सिन्दुर नि 3 किलो सुन, 900 जन्ती नि 500 पल्टन, यी नौमती बाजा।
हरिमल्ल राजाका नौ मोती बाजा डाँडैमा बजे डाँडैलाई गयो यी डाँडै भो हर। हरिमल्ल राजाका नौ सय जन्ती यी आँगनमै आउँदा नि आँगन भयो यी आँगनै फर। दमन्ती रानीका नौ गढी दाइजो नभित्रै आँटो नि न बाहिरै आँटो यी दरबार भरियो। दरबार दाइजो नि लैजाऊ है चेली दरबार दाइजो नि मलान्न बाबा सुनचाँदी दाइजो देऊ। जेठ र दाजुले भाउजू ल्याए बलेसी बत्ती नि जललै भयो यी भित्र्याउने बेलामा चुलैमा बत्ती नि झललै भयो ए जेठी भाउजू नि उज्यालै हुँदा यी भाउजूलाई भित्र्यायो। अब त्यो सुन्नु त एकखेप कस्तो हो, राम्रो चाहिँ आएन हो।